भन त सेरे, समुद्रमा सुन्तला फल्यो, अब कसरी टिप्ने? चरा बनेर सर। तेरो बाउले बनाउँछ चरा? अनि तेरो बाउले चाहिँ उमार्छ त समुद्रमा सुन्तलाको रुख? हाई हाई, के छ खबर? ठिकै छ। एउटा कुरा भनौँ? भन न। म तिमीलाई धेरै माया गर्छु, I love you. तर म तिमीलाई माया गर्दिनँ, प्लिज मलाई बुझ न। मैले भनिसकेँ त म तिमीलाई माया गर्दिनँ भनेर। ठिक छ, म तिमीलाई तिनवटा प्रश्न सोध्छु, त्यसको उत्तर दिनुपर्छ। तिमीले जित्यौ भने म केही भन्दिनँ। हुन्छ, सोध। इङ्ग्लिसमा आँखालाई के भन्छ? त्यति पनि थाहा छैन? आई भन्छ नि। भगवान रामको जेठो छोराको नाम के हो? लव। अनि भगवान विष्णुले कुन आकारको टीका लगाउनुहुन्छ नि? यो आकारको। लु अब त्यो तिनवटै उत्तर एकैपल्ट भन त त्यसो भए। I love you, I love you too. केटी बिहोस भएर अहिलेसम्म होसमा आएको छैन अरे। बिग्रेको केटी भनेको बाटोको मादल जस्तै हो, सबैजना आउँछन्, बजाउँछन्, जान्छन्, तर भिरमा कोही पनि मान्दैन। डियर आलु, तिमी किन यति साह्रो चर्चित भएको? जेमा पनि आलु, तरकारीमा पनि आलु, चटपटेमा पनि आलु, पानीपुरीमा पनि आलु, परोठामा पनि आलु, हुँदा हुँदा अब त एक्जाममा पनि आलु। खेत जोत्दैमा किसान भइँदैन, सिन्दुर लाउँदैमा श्रीमती भइँदैन, जबसम्म श्रीमतीको फेसबुकको पासवर्ड पाइँदैन तबसम्म विदेशै गइँदैन। हेर केटा हो, बिहे त सन्नी लियोनीले पनि मसँगै गर्छु भन्दै थिए नि, तर के गर्नु, घरमा आमाले गोबर सर्ने बुहारी चाहियो भनेर मात्रै हो। म लभ गरौँ भन्छु, उनी सब गरौँ भन्छ। कति फरवार्ड छ मेरी जिएफ। केटी पट्याउन बाइक चाहिने रहेछ, म चाहिँ लाइकको पछि लागिरहेँ, अनि कहीँ लभ पर्छ त मेरो। एउटी केटी मन परेर I love you भनिदिएको, केटी म्यारिड रहेछ, बिचारीको बुढो मलाई खुकुरी लिएर खोजिरहेछ अरे। ब्याचलर पढ्दै गरेको केटीसँग कहिले पनि लभ नगर्नु नि, उनीहरूको जतिखेरै पनि बिहे हुन सक्छ। एकजना जोडीले एउटै प्लेटमा दुईजनाले मोमो खाइरहेको थिए, पैसा थोरै भएर हो कि माया धेरै भएर हो बुझ्नै सकिनँ। आज बाटोमा 100 रुपियाँ भेटेको, I love you भनेर लेखेको रहेछ, मैले पनि 500को नोटमा I love you two भनेर लेखेर छोडिदिएँ। केटाहरू बाहिर जतिसुकै ह्यान्डसम बनेर हिँडे पनि दिदीहरूले घरमा बोलाउने भनेको बाँदरै भनेर हो क्यारे। मेरो कुरा मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनु होला। हाम्रो यस अनलाइन च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला है त। धन्यवाद।